जीवनमा सफल हुन चाहने मानिस धेरै हुन्छन्, तर सफलताको लागि आवश्यक पर्ने मूल्य चुकाउन धेरै हुने मानिस थोरै हुन्छन्। धेरै मानिसहरू सपनाहरू देख्छन्, तर थोरैले मात्र ती सपनालाई वास्तविकतामा बदल्न निरन्तर मेहनत गर्छन्। याद राख्नुहोस्, आज तपाईँ जहाँ हुनुहुन्छ त्यो तपाईँको हिजोको निर्णयको परिणाम हो र भोलि तपाईँ जहाँ पुग्नुहुनेछ त्यो आज तपाईँले गर्ने काममा निर्भर रहन्छ। जब तपाईँ असफल हुनुहुन्छ, मानिसहरू हाँस्न सक्छन्। जब तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, कसैले साथ दिन नदिन सक्छ, तर जब तपाईँ सफल हुनुहुन्छ, त्यही मानिसहरूले तपाईँको प्रशंसा गर्नेछन्। त्यसैले अरूको विचारभन्दा आफ्नो लक्ष्यलाई ठुलो बनाउनुहोस्। बिउ रोपेको भोलिपल्ट फल पाइँदैन, त्यसलाई समय, धैर्य र निरन्तर हेरचाह चाहिन्छ। सफलताको यात्रा पनि त्यस्तै हो। आज गरेको मेहनतको फल भोलि नआउन सक्छ, तर एक दिन अवश्य पनि आउँछ। धेरै मानिसहरू बीचमै हार मान्छन् किनभने उनीहरू परिणाम ढिलो आएको देख्छन्। तर याद गर्नुहोस्, पानी 99 डिग्रीसम्म तात्दा पनि उम्लिँदैन, 100 डिग्री पुगेपछि मात्र उम्लिन्छ। तपाईँको सफलता पनि त्यस्तै हुन सक्छ। सायद तपाईँको लक्ष्यको एक कदम नजिक हुनुहुन्छ। यदि तपाईँ गरिब परिवारमा जन्मनु भएको छ भने त्यो तपाईँको गल्ती होइन, तर गरिब मन मानसिकतासँग जीवन बिताउनु भने तपाईँको रोजाइ हो। सिकिरहनुहोस्, बढिरहनुहोस् र आफूलाई हरेक दिन हिजोभन्दा राम्रो बनाउने प्रयास गर्नुहोस्। डर सबैलाई लाग्छ, सफल मानिसहरू पनि लाग्छ, तर फरक यति हो कि सफल मानिसहरूले डरको बावजुद अगाडि बढ्ने निर्णय गर्छन्। साहस भनेको डर नहुनु होइन, डर हुँदाहुँदै पनि कदम चाल्नु हो। आज एउटा निर्णय गर्नुहोस्, बहाना बनाउने बानी छोड्ने, समयको सम्मान गर्ने, नयाँ कुरा सिक्ने र आफ्नो स्वास्थ्यको खेल गर्ने अनि लक्ष्य प्राप्त नभएसम्म नरोकिने बाचा गर्नुहोस्। तपाईँको सपना ठुलो हो भने सङ्घर्ष पनि ठुलो हुनेछ, तर सङ्घर्ष जति ठुलो हुन्छ सफलता पनि त्यति नै महान हुन्छ। नमस्कार मित्रहरू, आज यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण सेयर मार्केट सम्बन्धी पुस्तक सेयरमा लगानी, बेन्जामिन ग्राहमको यो महत्त्वपूर्ण पुस्तकबाट तपाईँहरू सामु सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका इन्फर्मेसन दिने उद्देश्यले तपाईँहरू सामु अडियो समरी पार्ट 6 जस्ताको तस्तै वाचन गर्नको लागि उपस्थित भइसकेको छु र मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँले आफ्नो सेयर मार्केटको करियरमा केही न केही भए पनि राम्रो नलेजहरू गेन गर्न सक्नुहुनेछ। जब तपाईँसँग धेरै आफ्नो फिल्डको नलेज हुन्छ, ज्ञान हुन्छ, इन्फर्मेसन हुन्छ, तब तपाईँ आफ्नो त्यो क्षेत्रको बादशाह बन्नको लागि कोहीले पनि रोक्न सक्दैन। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँको सेयर मार्केटको करियरमा केही न केही भए पनि लाभ पाउन सक्नुभयो भने यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन पनि थिच्नको लागि नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। लगानीकर्ता र बजार अस्थिरता, उतार चढाव। लोकप्रिय हुन चाहनेहरूको खुसी अरूमा निर्भर हुन्छ। तिनीहरूको खुसी जो आफ्नो नियन्त्रणभन्दा बाहिरको मुडमा लोकप्रिय हुन चाहन्छन्, तर ज्ञानीहरूको खुसी आफ्नै स्वतन्त्रता कर्मले बढ्छ। यो हो मार्कस एरेलियसको भनाइ। डाक्टर जेकिल र मिस्टर बजार। अधिकांश समय बजार धेरै स्टक मूल्य निर्धारणमा सही हुन्छ। लाखौँ क्रेता र विक्रेताहरूले उचित मूल्यमा मूल्य निर्धारण कम्पनीहरूमा औसतमा राम्रो गर्छन्, तर कहिलेकाहीँ मूल्य सही छैन, त्यसैले निर्णय गलत हुन्छ। यस्तो समयमा ग्राहम भन्छन् कि यो मिस्टर मार्केटको छवि बुझ्न आवश्यक छ, जसमा सायद सबैभन्दा शानदार रूपमा छ, जुन यसलाई व्याख्या गर्न सजिलो गरिएको छ। यसरी सेयरमा गल्ती हुनु सक्छ। म्यानिक डिप्रेसिभ मिस्टर मार्केटले सधैँ स्टकलाई मूल्य वा मूल्य दिँदैन, जसरी एक निजी खरिदारले व्यवसायलाई मूल्यवान गर्छ। यसको सट्टा जब स्टक माथि जान्छ, यसले खुसी साथ यसको उद्देश्य मूल्यभन्दा बढी तिर्छ र जब स्टक तल जान्छ, यसले तिनीहरूलाई वास्तविक मूल्यभन्दा कम अर्थात् 10 वर्षभन्दा कमको लागि भुक्तानी गर्दछ। के मिस्टर बजार अझै वरपर छ? के त्यो अझै द्विविधा छ? मार्च 17, 2000मा इक्तामी कर्पोरेसनको स्टकले 4231.625को नयाँ उचाइ छोयो। सन् 1998 जुनमा पहिलोपटक बजारमा आएदेखि इन्टरनेट सेवा दिने सफ्टवेयर कम्पनीको सेयर लगभग 1900%ले बढेको थियो। डिसेम्बर 1999देखि हप्ताहरूमा स्टक लगभग 3 गुणा बढेको थियो। इकोटोमी के भाइरलको थियो जसले व्यापारलाई यति मूल्यवान बनाइरहेको थियो? जवाफ लगभग स्पष्ट थियो। अभूतपूर्व द्रुत वृद्धि। इन्कटोमीले डिसेम्बर 1999मा समाप्त भएको त्रैमासिकतामा 36 मिलियन डलर उत्पादन र सेवाहरू बेच्यो। यो 1998मा समाप्त भएको पूर्ण वर्षको तुलनामा बढी थियो। यदि इक्विटीले पछिल्लो 12 महिनाको वृद्धि दरलाई थप 5 वर्षसम्म कायम राख्न सक्छ भने राजस्व एक चौथाइ 36 मिलियन डलरदेखि 5 मिलियन डलर एक महिना विस्फोटक हुन्थ्यो। यस अर्थमा यस्तो वृद्धिसँगै स्टक निश्चित रूपमा जाने भन्दा छिटो बढ्यो। तर इन्कोटोमीले स्टकसँगको उनको प्रेम सम्बन्धमा श्री मार्केटसले आफ्नो व्यवसायका बारेमा केही नदेखे झैँ गरिरहेको थियो, केही कुरा हराइरहेको थियो। कम्पनीले धेरै पैसा गुमायो। यसले हाल क्वार्टरमा 6 मिलियन गुमायो। अघिल्लो 12 महिनामा 24 मिलियनबाट र त्यसअघिको वर्षमा यसले 24 मिलियन डलर गुमाएको थियो। इन्कटोमीले आफ्नो सम्पूर्ण कर्पोरेट जीवनमा आफ्नो नाफाबाट कहिले पैसा कमाएको थिएन। तब पनि मार्च 2000सम्म मिस्टर मार्केटर्सले यस सानो व्यवसायको कुल मूल्य 25 बिलियन डलर थियो। र त्यसपछि श्री बजार अचानक एक दुस्वप्नद्वारा हिट भयो। इन्कटमीको स्टक सेप्टेम्बर 30, 2002मा 25 सेप्टेम्बर 25 सेन्टमा बन्द भयो र प्रति सेयर 231.625को उच्चमा केवल 2.5 वर्षपछि यसको कुल बजार मूल्य 25 बिलियन डलरबाट 40 बिलियन डलरभन्दा कममा झऱ्यो। के इन्कटोमीले व्यापार समाप्त भयो? हुँदै होइन। पछिल्लो 12 महिनामा कम्पनीले 113 मिलियन डलर उठायो। राजस्व कमाएको भने के परिवर्तन भयो? मिस्टर मार्केटरको मात्र मुठ 2000को प्रारम्भमा लगानीकर्ताहरू इन्टरनेटमा यति अनियन्त्रित थियो कि उनीहरूले कम्पनीको राजस्वको 250 गुणाले इन्कटमीको सेयरको मूल्य निर्धारण गरे। अब भने उनीहरूले राजस्वको 0.35 गुणा मात्रै तिर्नेछन्। मिस्टर मार्केटरले डाक्टर जेकिलदेखि मिस्टर हाइडसम्म यात्रा गरेको थियो र यसलाई मूर्ख बनाउन हरेक स्टकलाई कुल्चिदिएको थियो। तर मिस्टर मार्केट उनको रिसमा जति जायज थिएन जति उनको पागलपन थियो। 13 डिसेम्बर 2002मा बैङ्कले इन्कटमीलाई प्रति सेयर 1.65 डलरमा खरिद गर्ने घोषणा गरेको थियो, जुन सेप्टेम्बर 30मा इन्कटमीको सेयर मूल्यको झन्डै 7 गुणा थियो। मिस्टर मार्केटले स्टक यति यस्तो सस्तो बनाउन यहाँले बार्गेन गरेको इतिहासले देखाउनेछ कि कुनै अचम्मको कुरा होइन कि सम्पूर्ण कम्पनीहरूले उहाँकै हातमा किन्छन्। आफ्नो लागि सोच्नुहोस् कि तपाईँ स्वेच्छाले प्रमाणपत्र धारकलाई हप्तामा कम्तीमा पनि 5 पटक तपाईँलाई उसले महसुस गरेको जस्तो महसुस गर्नुपर्छ भनेर बताउन अनुमति दिनुहुन्छ? के तपाईँ कहिले सहमत हुनुहुन्छ कि उहाँ बेकार हुनुहुन्छ किनभने उहाँ गलत हुनुहुन्छ वा केवल उहाँले सोच्नुहुन्छ कि तपाईँ पनि गलत हुनुहुन्छ? बिल्कुल होइन।
तपाईँ आफ्नो अनुभव र विश्वासका आधारमा आफ्नो भावनात्मक जीवनलाई नियन्त्रण गर्ने आफ्नो अधिकार दावी गर्नुहुन्छ। तर जब उसको आर्थिक जीवनको कुरा आउँछ, लाखौँले मिस्टर मार्केटलाई उसले कस्तो महसुस गर्छ र के गर्ने भनेर बताउन सक्छ। समय समयमा उसले फुटकेकभन्दा बढी तत्त्व पोषक प्राप्त गर्न सक्छ। 1999मा जब मिस्टर मार्केट हर्षित भए, अमेरिकी कामदारहरूले आफ्नो 401(k) सेवानिवृत्ति योजनामा औसत 8.6% पेचेकहरू निर्देशित गरे। 2002 पछि जब मिस्टर मार्केटर्सले फोहोर झोलाहरूमा 3 वर्षको स्टक खर्च गरे, औसत योगदान दर झन्डै एक चौथाइको घटेर 7% मात्र थियो। स्टक जति सस्तो भयो, मानिसहरू ती किन्न उत्सुक थिए, किनभने उनीहरूले आफ्नै लागि सोच्नुको सट्टा मिस्टर मार्केटर्सको नक्कल गरिरहेको थिए। बुद्धिमान लगानीकर्ताले मिस्टर बजारलाई पूर्ण रूपमा बेवास्ता गर्नु हुँदैन। यसका सट्टा तपाईँले त्यससित व्यापार गर्नुपर्छ, तर केवल हदसम्म कि यसले तपाईँको रुचिहरू पुरा गर्न जारी राख्छ। मिस्टर मार्केटको काम तपाईँलाई मूल्यहरू प्रदान गर्नु हो। तपाईँको काम तपाईँको नाफा वा नोक्सानका आधारमा सही किन्ने र बेच्ने निर्णय गर्नु हो। मिस्टर मार्केटर्सले आफ्नो मालिक हुन अस्वीकार गरेर तपाईँले उसलाई आफ्नो सेवामा बदल्नुहुन्छ। आखिर जब यसले मूल्यहरू नष्ट गरिरहेको देखिन्छ, यसले तिनीहरूलाई अन्यन्त्र सिर्जना गरिरहेको छ। विल्सायर 5000 सूचकाङ्क 1999मा अमेरिकी स्टक प्रदर्शनको सबैभन्दा ठूलो मापन थियो। टेक्नोलोजी र दूरसञ्चार स्टकहरूद्वारा सञ्चालित 23.8% तर विल्सायर सूचकाङ्कमा 7234 स्टकहरूमध्ये ती उच्च प्राविधिक र सञ्चार स्टकहरू अगस्टको दिउँसो रेस कोरको हुडभन्दा तातो थियो। हजारौं पुरानो अर्थतन्त्र स्टकहरू माटोमा जमेका थिए, सस्तो र सस्तो हुँदै थियो। इन्क्युबेटर वा इन्टर्न स्टार्टअप फर्महरूको लागि होल्डिङ कम्पनी सिएमजिआईको स्टक 1999मा आश्चर्यजनक 939.9%मा बढ्यो। सबैभन्दा ठुलो चेला वारेन बफेटले कोका कोला, डिलेट र वासिङटन पोस्ट कम्पनी जस्ता पुरानो अर्थतन्त्रको दिग्गजहरूको स्वामित्व राखेको छन्, 24.9%ले घटेको छ। तर त्यसपछि यो अवसर हुन सक्छ। बजारमा अचानक मुड स्विङ भयो र 1999देखि 2002सम्मको सबैभन्दा खराब स्टकहरू 2000 वर्षको तारा बन्यो। सिएमजीलाई ती दुई होल्डिङ कम्पनीहरूको रूपमा सन् 2000मा 96% वा 2001मा अर्को 70.9% र 2002मा 99.39%को सञ्चय नोक्सानसँग अझै 39.8% बढी बर्कसायर ह्याथवे 2000मा 26.6% र 2001मा 6.5% बढ्यो। त्यसपछि 2002मा मामुली 3.8% गुमायो र 30%को सञ्चय लाभ प्राप्त भयो। के तपाईँ आफ्नो खेलले अगाडि बढ्न सक्नुहुन्छ? ग्राहमको सबैभन्दा शक्तिशाली अन्तर्दृष्टिमध्ये एक यो हो कि लगानीकर्ता जसले आफूलाई आफ्नो होल्डिङमा बजार गिरावटका बारेमा चिन्ता गर्न अनुमति दिन्छ, जसले आफ्नो मौलिक लाभलाई आधारभूत घाटामा परिणत गरिरहेका छ। आधारभूत लाभ शब्दहरूको अर्थ के हो भने तिनीहरूको मतलब बुद्धिमानी व्यक्तिगत लगानीकर्तासँग मिस्टर मार्केट पछि पछुताउने अर्थात् पछ्याउने वा छनौट गर्ने पूर्ण स्वतन्त्र छ। तपाईँसँग आफ्नो लागि सोच्न सक्षम हुने विलासित छ। जे होस्, सामान्य मुद्रा प्रबन्धकहरूसँग मिस्टर मार्केटको हरेक चाल प्रतिलिपि गर्नु, उच्च खरिद गर्ने र बेच्ने तल्लो स्तरहरू जुन तिनीहरूको अनिश्चित चरणहरूमा लगभग दिमागहीन छन्। यहाँ केही बाधा म्युचुअल फन्ड प्रबन्धकहरू र अन्य व्यावसायिक लगानीकर्ताहरू छन्। व्यवस्थापन अन्तर्गत अरबौं डलरको साथ दिने साथ तिनीहरू सबैभन्दा ठुलो रकम अर्थात् स्टकमा जानु पर्दछ। केवल ती बहु डलर रकमहरूमा किन्न सक्छन् र तिनीहरूको पोर्टफोलियो धर्म अर्थात् भर्न आवश्यक छ। यसरी धेरै कोषहरू केवल केही अधिक मूल्यवान दिग्गजहरूको स्वामित्वमा छन्।
बजार उकालो लाग्दा लगानीकर्ताले कोषमा बढी पैसा हाल्छन्। प्रबन्धकहरूले त्यो नयाँ नगद तिनीहरूमा पहिला र स्वामित्वमा रहेका सेयरहरू किन्न प्रयोग गर्छन्, जसले मूल्यलाई अझ खतरनाक उच्चतम पुर्याउँछ। यदि बजार तल हुँदा कोष लगानीकर्ताहरूको आफ्नो पैसा फिर्ता माग्छन् भने प्रबन्धकहरूले उनीहरूलाई नगद आउट गर्न स्टक बेच्न आवश्यक हुन्छ। जसरी कोषहरू बढ्दो बजारमा बढेको मूल्यमा स्टक किन्न बाध्य हुन्छन्, स्टकहरू फेरि सस्तो भएपछि तिनीहरूलाई बाध्य विक्रेता हुन्छ। धेरै पोर्टफोलियो प्रबन्धकहरूले बजारलाई हराउनको लागि बोनस प्राप्त गर्छन्। त्यसैले तिनीहरू जान जाने S&P 500 सूचकाङ्क जस्ता बेन्चमार्क विरुद्ध आफ्नो प्रतिफल मापन गर्छन्। यदि एक कम्पनी एक सूचकाङ्कमा थपियो भने यसमा अनिवार्य रूपमा सयौं कोषहरू छन्। कोष प्रबन्धकहरूले द्रुत विशेषज्ञताको अपेक्षा गर्छन्, जसरी औषधिमा सामान्य चिकित्सकले बालरोग विशेषज्ञ र जेरियाट्रिक ओटोलार्निगोलोजिस्टलाई बाटो दिएका छन्। कोष प्रबन्धकहरूले सानो कुनै पनि कम्पनीले धेरै किनेको छ वा धेरै सानो किनेको छ वा धेरै सस्तो किनेको छ भन्ने ठुला मिश्रणहरू बाहेक केही छैन। त्यही कुनै कारण छैन कि तपाईँ पेसेवरहरूसँग पनि गर्न सक्नुहुन्न। तपाईँले के गर्न सक्नुहुन्न? आफ्नै खेलमा पेसेवरहरूलाई हराउनुहोस्। पेसेवरहरू पनि आफ्नै खेल होइनन्। तपाईँ यसलाई किन खेल्न चाहनुहुन्छ? यदि तपाईँले तिनीहरूका नियमहरू पालना गर्नुभयो भने तपाईँले गुमाउनु हुनेछ, किनभने तपाईँ एक पेसेवरहरूको रूपमा मिस्टर मार्केटको दासको रूपमा समाप्त हुनुहुनेछ। यसको सट्टा बुझ्नुहोस् कि बुद्धिमानीपूर्वक लगानी भनेको नियन्त्रण योग्य नियन्त्रणको बारेमा हो। तपाईँले किन्नुभएको स्टक वा कोषले आज, अर्को हप्ता, यो महिना वा यो वर्ष बजारभन्दा राम्रो प्रदर्शन गर्छ कि गर्दैन भनेर तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न। छोटो अवधिमा तपाईँले फिर्ती सधैँ मिस्टर मार्केटर्स र तिनीहरूको मालिकहरूलाई धितो राखिनेछ, तर तपाईँ यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ। तपाईँको ब्रोकरले लागत कहिले कहिले काहीँ धीरता र सस्तोमा व्यापार गरेर घटाउन सकिन्छ। तपाईँको स्वामित्व लागत अत्याधिक वार्षिक खर्चको साथ म्युचुअल फन्डहरू किन्न अस्वीकार गर्न सक्नुहुन्छ। तपाईँको प्रतिफल अनुमान गर्न धेरै कल्पना नगरी तपाईँको अपेक्षा रूपमा यथार्थवाद प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको जोखिम स्टक बजारमा तपाईँको नेटवर्कको एक अंशलाई विविधीकरण र पुनः सन्तुलित गरेर तपाईँको कर बिलहरू कम्तीमा पनि एक वर्षको लागि र सम्भव भएसम्म कम्तीमा 5 वर्षको लागि तपाईँको पुँजी लाभ दायित्व घटाउन र माथिको सेयर होल्ड गर्न सक्नुहुन्छ। यदि तपाईँ वित्तीय टिभी हेर्नुहुन्छ भने वा धेरैजसो बजार सम्पादकीय पढ्नुहुन्छ भने तपाईँ सोच्नु सक्नुहुन्छ कि लगानी भनेको कुनै प्रकारको खेल वा युद्ध वा शत्रुतापूर्ण जङ्गलमा बाँच्नको लागि सङ्घर्ष हो। तर आफ्नो खेलमा अरूलाई हराउने सोच भनेको लगानी होइन। यो आफ्नो खेलमा आफैले नियन्त्रण गर्ने बारे हो। बुद्धिमान लगानीकर्ताका लागि चुनौती माथि वा तल भागमा जाने स्टकहरू फेला पार्नु होइन, बरु मिस्टर मार्केटर्सले किन्नुहोस् भनेको कारणले उच्च मूल्यहरू किनेर आफूलाई सबैभन्दा खराब शत्रु हुनबाट जोगाउनुहोस्। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अस्त हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।